म चाहिँ मासु लिएर आएको छु, हेर्न सक्नु। तिमीहरूलाई त नाफा चाहियो के रे?
हो।
खै घुस दिन त भनेको हामी हो। Hello, welcome my new vlog. अब सबजना सन्चै हुनुहुन्छ, म पनि एकदम ठिक छु। यस्तरी हातमा राख्न झ्याउ लाएर यस्तरी भिडियो बनाएको छु। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, मेरो नयाँ भ्लगमा सबैलाई स्वागत छ भन्छु। सबैले माया गर्नु होला भन्छु। सदा जस्तै म फेरि पनि नयाँ भ्लग लिएर आएको छु। के गर्दै हुनुहुन्छ, कसो गरिराख्नु भएको छ सबैले? म चाहिँ यस्तै छ, घाम तापो बस्यो, गाउँघरको बसाइ यस्तै छ, कहिले कसो डुलो खायो यस्तै छ, कहिले काम गऱ्यो यस्तै छ। गाउँघरमा हुने सबैले जान्नुभएको होला गाउँघरको पीडाहरू दुःखहरू कस्तो छ भन्छु म। म चाहिँ यत्तिकै बसिरहेको थिएँ घरबाट। अब घरबाट म माथि मासु लिन जान्छु होला। पहिला माथि भैँसी काटेछन्, अनि मासु लिन जान्छु, अनि त्यसपछि आएर काटकुट गर्नुपर्छ, अनि गाउँ डुलेर सबै देखाउने छु। अन्तिमसम्म मेरो भ्लग हेर्नु होला भन्न चाहन्छु। Let's go my video. म चाहिँ यता माथि आइरहेको छु, हेर्न सक्नुहुन्छ। म चाहिँ मासु लिनको लागि माथि आएको छु बारीमा। खै मासु?
दुईटामा।
कति काट्नु त? 75,000मा।
के हो, देवबहादुर आउनु भएन?
म चाहिँ मासु लिएर आएको छु, हेर्न सक्नुहुन्छ। यो 1000को मासु हो। उ बेला एक बोरा पाइन्थ्यो मासु, अहिले यति दिएको छैनन्। यस्तै छ, हामी त मासु काट्ने बस्ने यस्तै हो। ए आमा, ठुलो हैँसो दिनु त। यो कति 125को हो मासु? छैन त, यति नै हो त। तिनीहरूलाई त नाफा चाहियो के रे? खै आमा उस? यस्तै छ गाइज, हामी त मासु बाँडो खायो काटो, गाउँघरमा यस्तै हो हजुर। कति भाँडा लाइन नि आमा? समयले खरानी। भाइ त राम्रै छ त मासु, यहाँभन्दा कति चाहियो र? फ्रिजमा यत्तिकै आउँछ ल भन्नु त 1000को। आउन। कस्तो पाइन्टल अप्ठ्यारो भयो क्या यार। हजुर? के आमा? कति राम्रो र।
अर्को झन् चाहिँ भयो कि? के भयो छोरी?
तिन भएको हो? बा कहिले आउने अरे? कति छिटो त? उहाँ? को? भिडियो हो के? भिडियो हो के? भ्लग बनाएको के, भ्लग बनाएको कि भिडियो कलमा बोलेको भन्नुभएको थियो र? होइन? समयले जवानी चिरेपछि आयो। कसको रे?
यत्रो गाउँमा मान्छे उ गरेको छैन यो।
यो बिना कामको त्यसै खान नपाएको। यसलाई जिम्काउनु पर्छ क्या आमा अब। ऊ आयो।
कुखुरा यति यति मान्छे बिरालो।
आमा सकियो, काट है, अरू काट्नु है। ल म हिँडेँ।
भोक
खान्न, अब गएर मकै खान जाने हो।
छिर्को त भुटी
म चाहिँ भर्खरै त माथि गएर आएको थिएँ, त्यो मासु काटिदिएको थिएँ। आज गाउँभरि मासु पकाएर खान् आज। ए कुखुरा हो, तिमीहरूलाई काट्छु मैले एक दिन। महेशजी भात खानु भयो के अरे? महेशजी, महेशजी यता हेरौँ न, बाबाले हेर्छन् क्या तँलाई। नमस्ते गरिदिए एकचोटि बाबालाई।
ए मलाई अस्ति सोधेको थिएँ, आशिषले त भलक गर त कसरी गराउने?
कसले? ए यहाँले? आज त दसैँ हो क्या, आज त मासु त दसैँ आज जस्तै भयो। कुन्टे खान्छ? हेलो भन्, नमस्ते भन्, नमस्ते भन्। रुवाइदिउँ तँलाई, रुवाइदिउँ, रुवाइदिउँ।
होइन भन न।
म चाहिँ यत्तिकै गाउँ डुलिरहेको छु। बरु कुकुरको बरु काम छ होला, मेरो छैन। यो कुकुर बरु काम नपाएर यो मासु समाउँदै बस्यो, म यत्तिकै नै हो। दाइ के अरे हौ र? ए बाबा दसैँ जस्तै भए कतिको हो?
ए
केही भन्दिनँ र।
के भन्नु छ, बन्चरो बसुला हतियार जुन पनि चाहिन्छ त्यो सबै बनाइन्छ हामीले।
कहाँ?
अनि अरू के भन्नु छ?
आमामा धुलो त। कति वर्ष भयो तपाईँले काम गरेको?
मेरो 10 वर्ष जति भयो होला आराम काम।
यो आराम काम गरेको है? आरामै काम गरेर आनन्द छैन।
जीवन आनन्द छ।
कामी त्यसै भनेको होइन नि त हामीलाई नि बा।
मै कामले कामी भनेको, तर हामी रिसिनुहुन्न।
त्यही त।
जस्तै कामी भनौँ भने हामी चाहिँ आएको मान्छेहरू छन्, नहुने होइन। पाइन कसरी हाल्ने, कुन पाइन हाल्ने भन्ने रङ्ग हुन्छ, त्यसको रङ्गिन हुन्छ, रङ्गी बितर्की सबै हुन्छ। पहिला हेर, ल देखा यहाँ सेतो देखिन्छ।
उहाँको नाम गोपाल दिक, हाम्रो अङ्कल हो उहाँ।
ल ल ल, अब सेतो भयो होइन।
हाम्रो बाबाले पनि यही पेसा गर्नुहुन्छ।
अब रङ कहाँ आउँछ हेरे, ल कसले पैदा लाउँछ, रङ कहाँ आउँछ भनेर कतना आउने, यहाँ आइसक्यो
रङ आएन के हुन्छ र?
रङ। यही त हो नि दिने पाइन भनेको यो हो कि कडा मलुनो त्यसलाई हो कि दिने।
यो काम चाहिँ एकदम राम्रो हाम्रो पुर्खाहरूले गर्दै आएको काम हो। मलाई चाहिँ खासै इन्ट्रेस्ट छैन है यो काममा, आफ्नो चोइस हुन्छ। तर उहाँहरूले सिपहरू भएकोले उहाँहरूले यो काम निरन्तर गरिराख्नु भएको छ। अङ्कलले काम गरिराख्नु भएको छ, म हेरिरहेको छु। अघिसम्म चाहिँ अङ्कलले मैले पङ्खा चलाएको थिएँ, अनि भर्खर अङ्कलले भ्याउनु लानुभयो। हामी बस्नु अङ्कल म बसेको होइन। यो काम पनि एकदम राम्रो हो। अरू देश विदेश गएर बसेका छन्, हामी यहीँ बसेर गरिएको छ। मभन्दा पनि अङ्कलहरू यहीँ बसेर गर्नुभएको छ। हाम्रो बाबाले पनि यही पेसा गर्नुहुन्छ।
समय 10 वर्ष के 10 भन्दा जस्तै बिहानबाट 7 बजे आएर बसियो भने 11 बजीसम्म आफ्नो दिहाडी उठ्छ।
त्यही त हो, आफू आनन्दले गर्नुहुन्छ उहाँहरूले पनि। तर अलिकति दुःख काम हो, जे भए पनि आफ्नो हातमा सिप भए जस्तो राम्रो हुन्न।
दुःख काम हो।
जहाँ गए पनि विदेशै गए पनि यस्तै हो, जे भएन आफ्नै गाउँठाउँमा गरेको राम्रो हो। यो सिप भनेको चाहिने चिज हो, उहाँहरूले एकदम राम्रो गर्नुभएको छ, मलाई चाहिँ त्यस्तै लाग्छ। तर आफ्नो इन्ट्रेस्ट हुन्छ, तर मलाई यसमा चाहिँ खासै इन्ट्रेस्ट छैन, मलाई आउँदैन है, केही पनि आउँदैन यो कामप्रति, मलाई केही नलेज पनि छैन। तर आफ्नो हुन्छ। ए म त हेर्ने बस्ने गाउँ डुल्ने यस्तै छ। जति सक्दो माया गरिदिनु होला। मेरो भ्लग यहीँ अन्त्य गर्छु। सबैले माया गरिदिनु होला भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो यस्तै भिडियोहरू आउनेछ, सबैले साथ सपोर्ट गरिदिनु होला भन्न म चाहन्छु। अहिलेको लागि बाई बाई।